ओहो हो हो, यो केटीले खतरा काम गर्दैछ आज।
साथीहरू निगुरो।
झन्डैमा त टोकी रहेछ त। हेलो, welcome छ आजको मेरो नयाँ भ्लगमा है।
मलाई नदेखाउनु भनेको झन् झन् मलाई देखाउनु भयो।
आज चाहिँ मेरो भ्लग सुरु भइसकेको छ। यो केटीले नदेखाउनु भन्दै तर मैले देखाइदिएँ। त किन नदेखाउनु भनेको उसको सोल्टीले देख्छ अरे।
ल आउनु न दादा चाहिँ।
है, आजको भ्लग चाहिँ मेरो सुरु भइसकेको छ। आज चाहिँ हामी बजार जाँदैछौँ बहिनीको कपडा किन्नुको लागि। तर पैसा चाहिँ म दिनु सक्दिनँ, यसले दिन्छ है पैसा चाहिँ। पैसा चाहिँ यहाँनिर चाहिँ अघि भ्लग बनाएको थिएँ, हेलो एभ्रिवान भन्दै थियो, तर म बिर्सिहाल्छु पनि भन्दै थियो।
म त दिन्छु नि त।
भ्लग बनाउँदा म पनि बिर्सिहाल्छु कि, तर पनि सिक्दैछु म।
I will try भनेको म प्रयास गर्छु भनेको। I will try.
ठिकै छ। त्यो केटोले पनि कति I will test गर्दैछ त्यसले पनि होइन। जाँदैछौँ बजार सगुन बहिनीको कपडा किन्नुको लागि।
अब म एकछिनमा बजार
र सगुनको चार पनि मकैहरू पनि बुस बनाउनुको लागि लिएर जाँदैछौँ। एकदम मिल छोड्दै जाँदैछौँ। गाडी चाहिँ रेडी भइसक्यो, अब हामी चाहिँ रेडी भएर आरो नि कुरै खान्छ चाहिँ अब
त्यो पुगेको पनि छ भन्नु न। अब म त अनुहार
गरम गर्नुपर्छ नि, भुकिलाछ नि।
होइन।
हामी चाहिँ मिलेर आइसक्यो। यहाँनिर जोख्ने गाडी पर पतिर हुनुहुँदो रहेछ, पर हुन्छ। बहिनी यहाँनिर ठ्याङ्क उभिरहेको छ। त्यो आएर बा मलाई देखाउँछ कि भनेर स्कुल आएर मैले भने यसो बसिरहेको छ। जोख्नु पर्छ नि तपाईँ नि होइन? यहाँ अहिले आउँदैन? कति बेला आउनु? कहाँ? यता राखिराख्नु। जोख्ने चाहिँ कहाँनिर छ? जोख्ने चाहिँ कता छ? ए जोखिदिएर राखिदिनु कि नजोकी यतै छोडिदिनु कि? ल यतै गर्नु यो ल। भारी कति छ? यहाँबाट होइन, भरे कसरी छ? भरे कतिखेर हुन्छ नि? भरे कति बेला हुन्छ अङ्कल? यो कति बेला किनिन्छ बिक्रिन्छ? भरे हुन्छ 3 बजीतिर आउँदा हुन्छ? ल त्यसले त्यहाँ म छोडिदिइरहेको छु ल।
हेलो गाइज, welcome छ सुजन भ्लगमा। आज चाहिँ म कलेजको ड्रेस किन्न गइरहेको छु। मलाई चाहिँ बोल्नै आउँदैन होइन गाइज, फर्स्ट टाइम हो। र धुलाबारी बजार जाने बाटो चाहिँ यस्तो छ है भन्नु चाहिँ, तर क्यामेरा फर्केको छैन। गाइज हामी चाहिँ ड्रेस हेर्दैछौँ होइन कलेजको, म पढ्ने कलेजको।
कति कलरको प्रोफेसर मुनिको ड्रेस दिनुहुन्छ?
यसको लागि
बहिनीको लागि यो पेन्ट र सर्ट नि, कुर्ता सुरुवाल।
कुर्ता सुरुवाल।
कस्तो कलरको सुरुवाल छ?
सादा छैन, सादा सादा छैन, सादा सादा।
के थियो? यो तपाईँलाई भएन भने बुझ्नुभयो नि, सर्टको म चेन्ज गरिदिइहाल्छु।
म सधैँ यहीँदेखि लान्छु नि, थाहा छ नि तपाईँलाई।
हजुर ल ल, बुझ्नुभयो नि बाबु?
हामी लाग्यौँ ल अङ्कल, फेरि फर्के भएन भने हामी भन्छौँ नि ल। यो
हो गाइज, हामी चाहिँ घर फर्किसक्यौँ कपडाहरू किनिसकेर।
मैले पहिला नै फुटेको यहाँनिर। अङ्कल यहाँनिर कपडा खोज्नुहुन्थ्यो। यो कपडा एकचोटि हेर्नुहोस् त, यो खुड्याएको कपडै चिन्नै सकिनँ क्या, बिर्सेको रहेछ क्या।
स्कुलको
कम्प्युटर यही मास्टर यो हो हो। ए म त कस्तो उयो हुन्छ जस्तो लागिरहेको थियो क्या, म होइन जस्तो लागिरहेको थियो।
भोलि बेलुकासम्म, ए भोलि शनिबार होइन, अलिकति
ए हो भने अब त्यो ढिलो चाँडो हुने नै हो होइन, अब त्यति बेला चाहिएको।
मेरो
तपाईँले चाहिँ कहिलेसम्म बनाइसक्नुहुन्छ र?
म त 2-4 दिनमा।
त्यस्तोमा हामी यहाँ कपडा किन्नुको लागि
हुन्छ।
त्यही त नि, फेरि पनि अब हामी यहीँनिर आइरहेको हुन्छौँ।
आइतबार 8 बजीमा।
ल त्यही त नि, भ्याउनु छ भने गरिदिनु नत्र भने गरौँला, त्यो बेलामा भनौँला नि हामी पनि। ल हामी चाहिँ लागिसक्यौँ, बाबुले झन्डै 50 रुपियाँ खाएर हामी चाहिँ निक्लिसक्यौँ। झन्डै 50 रुपियाँ खायो। भाउजू ढोका खोल्नुहोस्, हामी चाहिँ घर च्याट्टैसँग आइपुग्यौँ। म पनि भिडियो त कहाँ पर्फेक्ट बनाउँछु र बहिनीले पनि यसो हल्का सिक्री गरेको है। म चाहिँ बहिनीलाई जबरजस्ती सिकाउँछु र अन्त मैले चाहिँ मेरो बहिनीलाई चाहिँ भिडियो बनाऊ है भनेर भनेको थिएँ, भिडियो सायद बनाएन होला। अब हामी चाहिँ बारीको झाडु उखाल्नु गइन्छ आज। कोदोहरू छरो हान्नुको लागि हामी चाहिँ कोदो लिएर आयो होइन, झाडु उखाल्नु छ। अब यस्तो घामको बेलामा झाडु उखालेर कोदो भएर रोटाभेटर हाल्नु छ। यस्तो घाममा कसरी काम गर्ने होला नि। हामी चाहिँ अब झाडु उखाल्नु लाग्यो। यो फोन पनि कस्तो ल्याएको के भयो, ए उयो युट्युब आउँछ नि त। हामी चाहिँ अब झाडु उखाल्नु लागिसक्यौँ है। हेर्नुहोस् त कति झारहरू छ, यो काला र यो काला, दुईवटा काला हो। अहिले एकछिनमा ट्र्याक्टर आउँछ, ट्र्याक्टर आएर जोतेपछि बिउ छर्नुपर्ने हुन्छ है कोदोको लागि। कोदोको त उहाँ त खानु पऱ्यो नि त, राईमतीले त लिनु पऱ्यो नि त यसो दसैँमा होइन। दसैँमा त अब यो यसले भ्याउँदैन है। यतापट्टि चाहिँ यो चाहिँ हाम्रो, यो चाहिँ खेत हाम्रो, हामीले कमाएको। यतातिर छ केराघारी कति कति छ, कति केराघारी त पछि हात्ती आयो भने त हात्तीले त यो त खत्तम गर्छ त। अब घरमा पनि पैकार गर्छ नि त, अलिअलि पैकार गर्छ। हात्तीले थाहा पायो भने त यहाँ त छोड्दैन, उठी बास लाउँछ त हौ। अब हामीले चाहिँ यतादेखि गर्ने पहिला यसो गर्ने, अब भरे ट्र्याक्टरले पहिला यहीँबाट जोत्छ नि त, जोत्छ नि त, सक्दै सक्दै यसरी निस्किन्छ। हामी चाहिँ काम गर्नुको लागि रेडी। टोलीहरू कता गयो? मेरा टोलीहरू हरायो त। पवन बाबाईको यो चाहिँ खास गरी कामीको पनि हामीले बच्चाको जस्तो लिएको नि त। हावा कस्तो मिठो चलिरहेछ हौ। यस्तो दिउँसो मासको बेलामा अब मरिन्छ नि। उता खोला हेर्नुहोस् त, खोला कसरी हुन्छ, 10-12 घरि छ खोलाहरू। यसो दसैँमा चाहिँ अलि हुन्छ है, खानुको लागि हुन्छ। पुरा कोराघालीमा छ, कोराघारी मात्रै छ। तर यो झापाको ठाउँमा कमिला चाहिँ साह्रै धेरै हुन्छ क्या, कमिला चाहिँ लास्टै धेरै हुन्छ। हेर्नु कमिलाहरू कति धेरै छ, कति छ। यो खालको कमिला साह्रै त चिल्नु चाहिँ चिल्दैन, माथि पाहाडतिरको अलिक चिल्छ क्या, अलिक चिल्छ, यहाँतिरको पनि चिल्छ चिल्नु चाहिँ, तर यो खालको चाहिँ होइन, अलिक अर्को खालको छ, कलर चाहिँ यो खालको छ, चिल्छ चिल्नु त। हामी सुरु गरिसक्यौँ अब काम चालु। यता आऊ, यता यता। यहाँ चाहिँ यो अङ्कलले चाहिँ अस्ति मलाई रक्सी चाहियो ठेका देऊ भनेर भन्दै थियो। दुईजना उस्तो यस्तो हुन्छ नि त, त्यही भएर यसो मैले पनि जिस्काइदिएको। यहाँनिर यस्तो छ। रक्सी त नम्बर 1 बनेको छ नि फेरि, तर बदलको त त्यही 100 रुपियाँ हो नि, खतरा छ नि त रक्सी पनि। आउनु कसरी किनेर खाँदै हुन्छ परतिर?
दिएको कस्तो राम्रो मुन्टा।
औ निग्रो क्या दामी आएको।
यो त कति छिटो बढ्दो रहेछ। हिजो अस्ति भर्खर टिपेको त मैले। ल हेर्नुहोस् है साथीहरू, निगुरो हो।
के चाहिँ यहाँ आउँछ।
यो चाहिँ मैले भर्खर हिजो अस्ति टिपेको थिएँ, फेरि कति छिटो उम्रेछ यो निगुरो।
मेरो निन्दाले ए फेरि हेर्नु तल निन्दा निगोरीवाली आयो, निगोरीवाली।
हेलो साथीहरू, मैले चाहिँ निगुरो यति भेला पारेँ। तपाईँहरूलाई को कसलाई मनपर्छ कमेन्ट गरिदिनु होला र सुजन इम्पियर भ्लगलाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
है त।
यो निगुरो चाहिँ आलुसँग एकदमै मिल्छ। अनि यो चाहिँ बेलुकाको लागि हामीलाई सब्जी हुन्छ, आलुसँग मिसाएर पकाउने हो यो।
को कोलाई मनपर्छ भन्नु होला, नत्र भने हँस्याले टक्क टक्क टक्क। निगोरो टिप्नुको झुन्डले हँस्यो होला। त्यही हेर त अलिक मजाले।
धन्न आज घाम लागेको छैन।
ओहो हो हो, यो केटीले खतरा काम गर्दैछ आज। वाह, घाममा ठस्स परेर, यता चाहिँ एकदम हस्स परेर पुरा नदेखाउनु भन्दैछ है। तर म देखाउन चाहन्छु, म किनकि अघि बढ्न चाहन्छु। हेर्नु न काम गर, मेरो बहिनीले यति धेरै काम गर्छ नि, कसले पाल्नु सक्छ मेरो बहिनीलाई? यतातिर हाजिर हुनु होला।
ए सानो पनि तयारी पो छु त फेरि म त।
हेर्नु त, यत्तिको काम गर्ने मेरो बहिनी जस्तो मान्छे छैन यो दुनियाँमै जस्तो लाग्छ मलाई। कम्पिटिसनमा आउने हो भने फर्स्ट लिनेवाला छ। यति फास्ट काट्छ, यति फास्ट, यति राम्रो चार्जिङ पारेर काट्छ। हेर्नु त, आमामामामै के भन्नु र, गनेर गन्ती गर्नै सकिँदैन। झन् यता मेरो सुन्दरी आमामा हेरौँ त, झन् काम गरे त के हो के हो नि, त्यही हो त म लट्ठ परेर ल्याएको त मैले।
चारो यो चाहिँ चारो
मुखमा कमिला झनै टोकिदियो त हौ, झन्डैमा त टोकी पो रहेछ त। यस्तो हुन्छ मुख फेरि।
गयो होला।
कान्छी बहिनी गल्यौ तिमी? गल्यौ भरे खाजामा तिमीलाई के लगाइदिउँ? एट हाम्रो काम देखेर त यमराज नै बोलाउँछ होला हौ। ठेट ठेरेका हो यस्तो गर्मीमा। के हो नि यस्तो बिजोक? हेर्नु त हाम्रो नेप्ली बहिनीले ओइल सर्न हालिदिएको सुन्दरलाई। ल
तल डल्लैलाई चारो, तल त चारो दिनु पऱ्यो नि त, किन बिर्सेको?
सुँगुरको जिन्दगानी यस्तै छ। सुँगुरमा बसेपछि के भन्दा विदेश जानु सकिएन। ओ यस्तो आनन्दको हावा, वाह। उता खेल्दैछ पर, ऊ पर खेल्दैछ हाम्रो केटो चाहिँ, मातुवा केटोहरूसँग क्या। कस्तो दामी भ्यू देखेको क्या पछाडिको। सुपारीले त अनि उता घामलाई हेरिरहेछ, अनि यसो गरेर घामतिर हेरिरहेछ के भनेर।
ऊ पर हेर्नु न कस्तो दामी देखिरहेको।
दामी देखिरहेछ, तर क्वालिटी त ठिक ठिकै आएर छ। भरे भिडियो अपलोड गर्ने बेलामा जिरो देखाउँछ।
गाइस म चाहिँ गलेँ है त, कस्तो राम्रो देखिरहेको छ।
मेरो हँस्या त ए अर्को सगुनले
मैले चलाएको
ल मैले चलाएको हँस्या। एउटा काला चाहिँ बल्लाले चिलिम पाऱ्यो है। खाजा दिन्छ कि भनेको खै दिने कुरो गर्दैन पनि खाजाको के हो। ओफ ओफ गर्मी।
प्याजहरू रोप्छ हो के के हो कहिले प्याज चाहिँ
आयो।
पर्खिरहेको छ नि उसलाई, चारो चारो छ।
कसोरे कुरो कस्तो रिसाउँछ हो बहिनी पनि।
नदेखाउनु
यता आउन यता आऊ बाँडा।
तातेछ त त्यहाँनिर,
तिमीले मलाई चटपटी दिन्छु भन्दै तर चटपटी दिएन तिमीले मलाई पानीपुरी जस्तै अमिलो पानी दियो लुसाएर हामी खाइदिइहालौँ।
पैसै छैन, सार्नु छैन।
नजर के तँलाई पैसा दिन्न नि म फेरि,
तर चिनी ए
पैसा म कपडा पनि फर्काइदिन्छु नि म फेरि, अघि कपडा पनि फर्काइदिन्छु नि।
मम्मीले मलाई दिनुभएको छ अरे त पैसा।
ए मम्मीलाई दिनुभएको छ, मम्मी विदेश छ।
यसलाई चाहिँ के दिने अब?
कस्तो मजा सुतिएछ त, यस्तो घाम लागिरहेछ मासला। सुइता त खतरा भयो आरोन, सुइता त खतरा भयो नि तपाईँ र मेरो। त्यो पनि चार्ज काट्न भइसकेको छ। अहिले हामीले सेती काटिरहेछौँ। गाडी चाहिँ आइपुगेर यहाँ बसिरहेछ गाडी चाहिँ। मेरो आरोन कुद्दैछ खुरुरु। अब सक्नु लाग्यो हामीले चाहिँ कामहरू। हामीले काम सक्यौँ है, सक्यौँ सक्यौँ है, सक्यौँ है। ले पनि अघि नै आएर यहाँनिर बसिराख्नु भएको छ है। काम नसकेर मात्रै हो, डेमलो भात लगाएको हुन्छ। अब चाहिँ हामीले सक्यौँ, इन्ट the end भइसक्यो है। बाबुले सुरु गर्नु थाल्यो है काम कुरो। के हेर्दैछ बाबुले? अब बिउ छर्ने बेला भयो है, म चाहिँ बिउ ल्याउन आएको। सर्पको बच्चा हेर्नु सर्पको बच्चा, अब यो सर्पको बच्चा। समस्या हरायो दिपलाई खाजा। यो अल्छीले गर्दा आज समस्या हरायो।
मैले गर्दा पो अरे हौ।
अनि आजको भ्लग चाहिँ यति नै साथीहरू। तर आज यहाँनिर अहिले बेलुका कुकुले फोन गर्नुभयो र भान्जा माछा मार्नु आऊ भन्नुभयो र मैले चाहिँ काँडा साँडा रेडी अस्ति मैले पारी पाण्डेमा गएर किनेर ल्याएको थिएँ, माथि माछा मार्नु जानुपर्छ कुकु भनेर। तर आज यो चाहिँ अलिक परतिर घरको नजिकै छ माछा, तर माछा मर्छ कि मर्दैन अर्को भोलिको भिडियोमा आउँछ है त। अहिले चाहिँ म हिँड्नु आँटेको, म सबै रेडी भइसकेर। अन्त आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त। अन्त आजलाई बाई बाई, भोलि फेरि मछली भिडियो आउँछ नि त भोलि है त। आजलाई बाई बाई।